हाम्रो कुर्सी पनि टेबल पनि के साथीहरू फलाएको ओछ्याइरहेको छु, किनभने त्यस्ता कस्तो दामी भएछ हौ, ऊ जस्तो त त्यस्तै आइरहेछ हौ यसको फ्लेभर चाहिँ क्या। चाहिँ मजाले खाएँ। उता किराहरू कराउँदैछ है साथीहरू, झ्याउँ किरी। यो कराउँदा चाहिँ ठ्याक्कै दसैँ आएछ जस्तो लाग्थ्यो कि पहिला पहिला। ल साथी छिनिहाल्यो।
गइनु।
सबैले खानुहुन्छ होला साथीहरू, तपाईँहरू पनि बनाएर खानु होला। अब बाहिर बजारमा खानुभन्दा
खोल्यो।
यसो हालिदिउँ न भनेर यतिको भइहाल्छ। यो त साथीहरू मुखमै अट्दैन, यसमा किमा बढिहाल्यो भने त ठुलोमै थ्याप थ्याप राख्छौँ, एकैचोटि बेल्छ बुढीले। भन्दा पनि बनाउनु त धेरैचोटि नै बनाएको मोमो, तर पनि यसो बनाइदिउँ। तर अब गाउँमा चाहिँ अलिकति ठुल्ठुलो हुन्छ, अलि मट्ठे खाले, तर खाँदा स्वाद चाहिँ एकदम स्वादिलो हुन्छ है साथीहरू। यस्तो गर्दै घुमाउने अनि फनक्क बटाएर यो मोमो चाहिँ यति भएको छ। हाम्रो मोमो बनाउने तरिका के कस्तो हो त, ठ्याक्कै 50वटा भएछ मोमो चाहिँ। 1 केजीको मैदा त्यहाँदेखि छन त छ त्यहाँनिर मैदा अझै कति 20वटा चाहिँ बन्छ। अब झ्याप्प हामी मोमो हाल्छौँ है। So hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र आजको हाम्रो भिडियो भनेको चाहिँ रातिको 7 बजे र मेरो झुपडीको यता अगाडिपट्टिबाट सुरु गरेको छु। र आज हामीले भिडियो सुरु गर्नुको मुख्य रहस्य भनेको चाहिँ आज हामी गाउँमै बनाएर अर्ग्यानिक भेज मोमो खाँदैछौँ। अनि भेज मोमो खानुको रहस्य भनेको चाहिँ हाम्रो आजदेखि माटो हालिसक्यौँ कि मकैमा, अनि मकैमा माटो दिनभरि हाल्यौँ। अनि सकेर चाहिँ आज विशेष मैझारो भनेको चाहिँ मकै केही काम गरेर सक्दाखेरि चाहिँ हामी लास्टलाई चाहिँ मैझारो भन्ने चलन छ। अनि मैझारोमा चाहिँ चट्ट भेज मोमो खाने इच्छा गर्यो बुढीले पनि, अनि मैले पनि अब खानु मन लागेको थियो धेरैमा। अनि आपा आमा चाहिँ आउनु भएन, आपा आमा चाहिँ गाउँतिरै हुनुहुन्छ नि त, गाउँको घरमा। अनि नआउनु भएको कारण चाहिँ अब भोलि आपा आमालाई पनि लगिदिनेछौँ मोमो चाहिँ। अब मोमो बासी हुन्छ पनि भन्नु होला, फेरि आज मोमो चाहिँ हामी 11-12 बजीसम्म चाहिँ बनाइसक्छौँ। अनि त्यतिखेर खाँदाखेरि भोलि बिहान 6 बजीतिर लग्दा खासै बासी पनि हुँदैन। त्यही हो साथीहरू, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज मकैमा माटो हालिसक्यौँ। अनि चट्ट म चाहिँ नुहाएँ, अनि बुढी चाहिँ भैँसीहरू हेर्नुभयो, अनि हेरेर अनि भोलि नुहाउने रे बुढी चाहिँ। त्यही हो। अनि तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, धेरै खुसी लाग्छ साथीहरू। अनि अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ बेलुका बेलुकाको मौसम भनेको चाहिँ पानी पर्नु लागेको छ है। ल देख्न सक्नुहुन्छ यस्तो छ। यतातिरको मकैतिर माटो अस्ति हालिसकेको थियौँ भने यता माथि हाल्न चाहिँ 3 दिन लाग्यो साथीहरू। च्यालेन्जको च्यालेन्ज थियो। पल्लो बारी चाहिँ दिनभरिमा सक्छु भनेको एक बिहानमै सक्यौँ। अनि वल्लो बारी चाहिँ अब बिहानदेखि त्यो दिउँसोसम्म सक्छौँ भनेको ठ्याक्कै सकिएन। अनि नसके पछाडि आज चाहिँ चट्ट खनेर सक्दियौँ। त्यही हो। अनि तपाईँहरूको माया साथ सपोर्टले अझै हामीलाई चाहिँ भिडियो बनाउने हौसला प्रदान गरेको छ, किनभने तपाईँहरूले यति धेरै माया साथ सपोर्ट सल्लाह सुझाव दिनुहुन्छ नि त, त्यही सल्लाह सुझावकै आधारमा चाहिँ हामीले भिडियो अझै बनाउने कोसिस गर्छौँ। र एक दिन भिडियो नहाल्दा कस्तो कस्तो हुन्छ क्या अचल चाहिँ, अब साथीहरूले बिर्सिने पो हो कि, अनि साथीहरूले अब यति धेरै माया गर्नुभएको छ, साथीहरूले हाम्रो भिडियो वेटिङमा पो हुनुहुन्छ कि भनेर चाहिँ मनबाट खुल्दुली आएको आएकै गर्छ। त्यही भएर चाहिँ भिडियो बनाएको बनाएकै गर्छौँ होइन, समय मिलाएर। गाउँघरमा यस्तै हो होइन। अब भनेको चाहिँ हाम्रो मकै सकियो, अब एउटा काम सकेपछि चाहिँ अब भैँसीलाई घाँस सुँगुरलाई चारो बाहेक अरू खासै कामहरू हुँदैन। अनि त्यो कामहरू नभएपछि अब चाहिँ हामी खुल्ला तरिकाले सरसफाइमा पनि ध्यान दिनेछौँ र विशेष अब सुँगुर भैँसीलाई पनि हामी विशेष ध्यान दिनेछौँ। त्यही हो साथीहरू, अन्तिमसम्म हेरेर माछा सपोर्ट गर्नुहोला। अब फर्स्टमा चाहिँ हामी सुँगुरलाई चारो लाएर भैँसीलाई घाँस हाल्दै इस्कुसको मुन्टा लिएर आएर काटेर चट्टसँगले किमा सिमा बनाउने, पिठो सिठो मुछ्ने बनाएदेखिको खाएकोसम्म भिडियो बनाउँछौँ। अब मोमो चाहिँ कस्तो हुन्छ होइन, अब ट्रेनिङ लिएको छैन मोमो बनाउने चाहिँ, यसो हल्का छ्यासा छुसा फ्यासा फुसा बनाउँछौँ, यसो मिलाएर बुझिदिनु होला है त। गाउँको अब अर्ग्यानिक मोमो अलिकति हट्टाकट्टा चिल्लो खाउँ खाउँको चाहिँ हुँदैन, किनभने अख्रक्कको हुन्छ क्या। अब गाउँको मान्छे पनि अखरक्कको हुन्छ नि त, सहर बजारको चाहिँ चट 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 मिलेको हुन्छ होइन। हाम्रो गाउँको चाहिँ अख्रक्कको हुन्छ, किनभने चाहिँ अख्रक्कको हुनुको कारण चाहिँ गाउँमा अलिकति बढी काम हुन्छ, बढी काम भएपछि आफ्नो यो के भन्छ स्वास्थ्यलाई पनि विशेष ध्यान दिन पाइँदैन। त्यही हो, बुढी यहीँ छ, बुढी र छोरी च्यान छोरी चाहिँ मुख धुनु हुँदैछ है साथीहरू। ओइ नमस्ते गरिदिनु न छोरी, हाई।
ल ल
छोरी बिजी भएपछि साथीहरू, बिजी भएपछि केही लाग्दैन उसको, नमस्ते पनि गर्नुहुन्न। हाई। हेर्नु न, अस्ति तिमीले लिएर ल्याइदिनु भएको यो के भन्छ ड्रेस लगाइराख्नु भएको छ छोरीले चाहिँ। अब हामी मुख पुस्नु, ल मुख पुस्नु, केले पुस्नु हुने मुख?
चुमा गर्ने
ल अब हामी सुँगुरलाई चारो हाल्नु जान्छौँ है साथीहरू। सुँगुर चारो चाहिँ बाल्टीमा हाल्नुपर्ने हुन्छ। ल छोरी, यो चाहिँ मकैको साथीहरू, यो ब्याउनेलाई विशेष हाल्नुपर्छ, यस्तो चाहिँ अलिकति दुध दिन्छ। अनि यहाँ ज्वानोहरू पनि मिसाएको छौँ हामीले। भुँडी नदेखाउनु न छोरी। ल let's go, हामी पनि जान्छौँ साथीहरू सँगसँगै। म छोरी बोक्छु, बुढीले चारो लगाउँछ यस्तो चाहिँ। अनि यो हाम्रो यतापट्टि दाउरा राख्ने ठाउँ साथीहरू, दाउरा राख्ने ठाउँमा पनि अस्ति नेपाल लगाइदिएको हामीले पानी चुहेर। अनि यतातिर हाम्रो टेबलहरू पनि राखेको छौँ, उतातिर ठाउँ नभएर अब केही समयपछि ठाउँ चट्ट बनाएपछि यो टेबलहरू राखेर चट्टको बनाउने छौँ हामीले। दाउराहरू चाहिँ यो बर्खाको लागि जो गरेको, अब बर्खा त लागिसक्यो, अहिले पनि चलाएको चाहिँ छैन, किनभने अब मध्ये बर्खा साउन भदौमा चाहिँ चट्ट दाउरा सकियो भने त्यो बेलामा अनि के गर्ने होइन, आगो फुक्नुपर्छ गाउँघरमा, त्यही भएर चाहिँ गाह्रो छ। त्यही भएर चाहिँ हामीले दाउरालाई अहिले अलिअलि फारो गरिरहेको छौँ है त। सुँगुर खोर पनि आइसकेँ म। सुँगुर चाहिँ यहाँनिर एउटा छ। अनि अस्तिको बच्चाहरू चाहिँ भित्र बस्दैन, म भित्र बस्यो भने माउले किच्छ नि त, त्यही भएर यहीँ बस्छ है। बलियो बलियो भइसक्यो साथीहरू, यो पुचुक पुटुक्क पुचुक सुँगुरसित हानेको चाहिँ यो हो क्या साथीहरू, मस्त निन्द्रामा छ अहिले सुँगुरहरू। यसरी बाल्टीको बाल्टी चारो लिएर लगाउनुपर्छ साथीहरू। अब 3 बाल्टी जति चाहिँ हाल्नुपर्छ हामीले चारो। ल साथीहरू, हामी चाहिँ गोठाइसक्यौँ है भैँसीलाई घाँस लगाउन। भैँसीलाई घाँस हालेर चाहिँ हामी मुन्टा टिप्छौँ। बुढीले हाल्दैछ घाँस चाहिँ,
हजुर तपाईँ पनि लाउनु नि। हिलो छ त, हिलो हिलो हिलो
पुग्छ होला।
हिलो लगाएर आउनु।
ल अब हामी इस्कुसको मुन्टा टिप्छौँ साथीहरू। छोरी आउनु। इस्कुसको मुन्टा टन्नै भएको छ अहिले चाहिँ। ओइ ओइ ओइ, हाम्रो छोरी के हो उतो नटिप्ने?
फोहोर लागेको
ए यता त झार छ है छोरी, झार हुर्किहाले है।
माथि माथि पुग्नु ल,
आँच खुल्यो, त्यता चाहिँ टन्नै साथीहरू मुन्टा। अस्ति लगाएको ठाँक्रा सबै ठाँक्रामा पस्नु थालेछ। ल साथीहरू, उता किराहरू कराउँदैछ है साथीहरू, झ्याउ किरी। यो कराउँदा चाहिँ ठ्याक्कै दसैँ आएछ जस्तो लाग्थ्यो कि पहिला पहिला।
लड्नुहुन्छ है छोरो।
मजाले धुनुपर्ने सेललाई चाहिँ।
पुगेन छ है। कल चराले हग्दो रहेछ दादा।
आकाई
के परेको रहेछ होला
यहाँ रहेछ,
क्यामेरामा
त्यही बस्नु छोरी।
के छ होला
ल देखाउँदै त। ल साथीहरू यति टिप्यो है इस्कुसको मुन्टा चाहिँ 200 रुपियाँ बजारमा अथवा सहरतिर भए 200 रुपियाँ पर्छ।
कति
यहाँनिर अब हामी फ्रीमै खान्छौँ। ल साथीहरू हामी लाग्यौँ, अलिक नपुग्ला जस्तो लाग्यो साथीहरू, किनभने अब तरकारी भए चाहिँ पुग्थ्यो, किमाको लागि अलिक धेरै नै चाहिन्छ।
छोरी
सागमा मात्रै खानुहुन्थ्यो होला है तपाईँहरूले, यो इस्कुसको मुन्टामा पनि राम्रो हुन्छ है त मोमोको लागि चाहिँ। मोमो भयो, थुक्पा भयो, हरेकको लागि राम्रो हुन्छ। तर रात पऱ्यो साथीहरू। ल चट्टै यति टिपेँ, त्यो सबै इस्कुसको झ्याङ। अब यो हामीले लगाइदिएको ठाँक्रातिर केही समयपछि पसिहाल्छ, एक सातामा झ्याप्पै पस्छ क्या, त्यस्तो छिटो उम्रिन्छ यो चाहिँ, बढ्छ भनौँ न। ल
जुकाएछ
खोइ ल साथीहरू जुका हेर्नु त, यी बुढीको खुट्टामा लिन। ल साथीहरू लाग्यौँ, रात पर्यो, अब तपाईँहरूलाई चट्ट घरतिरै भेटौँ।
लाग्यो।
ल साथीहरू हामी घर आइसक्यौँ। घर आएर अब यो इस्कुसको मुन्टा केलाउने छौँ। केलाएर धुनुपर्छ चट्टसँगले, किराहरू छ भने फ्याँक्नुपर्छ, यस्तोहरू फ्याँक्ने साथीहरू। यसको यो माथिको बुथुनामा चाहिँ किराहरू बसेको हुँदो रहेछ कि यहाँनिर साथीहरू, यसमा छ।
यस्तोमा लुकेको हुन्छ नि त, कुहिएर
ल साथीहरू केलाइसक्नु लाग्यौँ। बुढीले यस्तो तरिकाले म्यानेज गरेको छ। यो चाहिँ हाम्रो राईहरूको जाँड छान्ने छ्याप्दो भन्छ। अब छपनी, पहिला पहिला त अब यो छपनी पनि चोयाको बनाउनुहुन्थ्यो, अहिले अब पछिबाट चाहिँ अब यो लबरको स्टिलकोहरू पनि हुन्छ। स्टिलको चाहिँ यहाँ छैन घरमा होला, यो सिल्भरको घरतिर होला होइन त्यो।
सिल्भरको
यो चाहिँ यहाँनिर छ साथीहरू, हामीले यो लिएको जाँड छान्नको लागि।
म खान्छु नि त, म खान्छु नि त, म खान्छु नि त भन न।
ए टमी बाहिर जा त।
यसलाई
ल त्यसलाई बाहिर राखिदेऊ, अनि त्यसमा काट्नुपर्छ कि
हस् सब
भिडियो काट्नु।
हजुर यहाँ काट्ने
मसिनो बनायो लास्टै मसिनो, कि आउँदैन भने म काट्छु।
आउँछ
लास्टै मसिनो बनाउँछु, मसिनो।
भयो।
यहीँ काट्छौँ अनि साथीहरू अहिले धुन्छौँ, धुए पछाडि चाहिँ अनि चट्टसँगले आडीमा खनाउँछौँ हामी। ल साथीहरू यसरी काट्दैछौँ हामीले। यहाँभन्दा मसिनो चाहिँ बनाउनु सकेन है हामीले, किनभने लास्टै अप्ठ्यारो हुँदो रहेछ। मसिनो त मसिनै छ, तर यहाँभन्दा मसिनो चाहिँ बनाउनु सकेन। अझै यहाँनिर छ एक मुठी दुई मुठी जति। फेरि सक्नु लाग्यौँ है, अब अलिकति छ बाँकी। हामीलाई सबै छिटै हुन्छ यो मोमोको लागि, त्यही मोमो डल्ला पार्नु चाहिँ अलिकति ढिलो हुन्छ। हजुर छोरी के गर्नुभएको?
खेल्नुभएको तपाईँको गाडी कहाँ छ? गाडी।
फुट्नुहुन्छ
ल साथीहरू, हामीलाई त्यही अलिकति मोमो डल्ला पार्नु चाहिँ ढिलो हुने हो, पेलेर डल्ला पार्नु ढिलो हुन्छ, नत्र अरू त छिटै हुन्छ।
त्यस्तो पनि हुँदैन।
हजुर बहिनी, प्याज काट्नु थाल्यौँ है। गाउँमै फलाएको प्याज यो चाहिँ चट्टसँगले अब 3 पोटी चाहिँ प्याज हालेपछि चट्ट दामी हुन्छ, तर मसिनो काट्नुपर्छ यसलाई। अनि अब एउटा हामीलाई चाहिँ यहाँ के पो यस्तो काट्ने कटिङ बोर्ड कि के भन्ने,
फट्टा सपिङ बोर्ड, ए चकिङ बोर्ड, चकिङ बोर्ड।
चकिङ बोर्ड चाहिएको छ साथीहरू, कटिङ बोर्ड भन्दा हुन्छ हो। प्याज चाहिँ एकदम आँखा पोल्छ क्या, यसले चाहिँ यस्तो कडा छ नि, झरिलो झरिलो छ क्या। तिनवटा होइन दुईवटा चाहिँ हालिदिउँ ल, धेरै हुन्छ के अरे। हामी चाहिँ मसला पिस्दैछौँ किमामा हाल्नुको लागि। यो चाहिँ है साथीहरू, के के लगायो त?
मैले यो मात्रै त, यो मात्रैलाई
जिरा हो, जिरा मात्रै साथीहरू। अनि सब्जी मसलाहरू पनि छ, अरू मसलाहरू पनि छ, नुन।
ऊ त पेप्सी ल्याउनु त छोड।
प्याजले चाहिँ आँखै पोलो साथीहरू, झर झर पोलिरहेछ। यसरी काटिँदैछ प्याज चाहिँ चड्याप चड्याप। अब काट्ने अर्को सामानहरू छैन, नभएपछि यसरी नै काम चलाऊ। कता गयो छोरी, कता गयो? मात्नु गयो कि मातेको जस्तो सुन्दै। ल यो यसलाई यहीँ हाल्छौँ, अनि त्यो पिसो हालौँ ल मुछेर।
अनि
अहिले नुन पनि हाल्नुपर्छ, तर आँखा देखाउँदै त कस्तो हो,
आँसु आउँदैछ। छोरा पर राखेर डुलाउँदै गर्नु तपाईँ, हो त्यहाँ राखेर।
सबै हाल्नु अहिलेलाई
अर्को सब्जी मसला हाल्नुपर्छ।
अलिकति राखौँ। ल साथीहरू, किमा झ्याप्प किमा मुछ्नु पनि अलिक सानो छ। अब यहाँ एकछिनमा फेरि मसला मुछेर घोल्नुपर्छ। मसला पनि रेडी हुनु लाग्यो साथीहरू। अब ढुङ्गाको लोहोरो भन्छ यसलाई चाहिँ, सिलौटा होइन, देखाउ त। ल अब चाहिँ साथीहरू किमा पनि भइसक्यो। अब अरू मसलाहरू हालेपछि हाल्ने बेलामा तपाईँहरूलाई देखाइहाल्छौँ हामीले। अब चाहिँ म मैदा मुछ्नु लागेको छु। अघि किमा किमा भन्दै थिएँ, म चाहिँ मैदा भनेको किमा भनी पठाएको छु साथीहरू। चाहिँ हामीसँग मोमो मसला रहेको छ चट्टसँगले। यो अब 1 केजी हो, सबै चाहिँ हामी मुस्दिनौँ होला, किनभने अलिकति यो किमा चाहिँ हाम्रो थोर छ। ल सबै नै जस्तो झऱ्यो त हुन्छ होला, भरे फेरि उमा पनि हाल्नुपर्छ, के पो झोल पनि, अनि त्यो पेल्दाखेरि के।
झोल पेल्दा
यो चाहिँ मोमो अब दुई हातले झ्याम कि झ्याम साथीहरू।
साथीहरू यसरी दुईवटा हातले झ्याम झ्याम मुछ्ने है पिठो चाहिँ। ल साथीहरू, अब चाहिँ पिठो चाहिँ भयो, डल्ला पारिसक्यौँ। अब सायद बक्सिङले हानी हानी बनाउनुपर्छ क्या साथीहरू, जस यस्तो गर्दाखेरि।
खुसीले खान्छ है
ल साथीहरू, अब चाहिँ मोमो हुने खालको भएछ। हामी आगो फुक्छौँ। आगो फुकेर चाहिँ चट्टसँगले तेल खार्नुपर्ने हुन्छ किमामा हाल्नलाई। अनि छोरी चाहिँ सुतिसक्नुभयो, अहिले एकछिनमा चट्ट खाने बेलामा हामी उठाउनेछौँ। ल साथीहरू, अब मोमो सेटमा हामी पोतो पनि हाल्छौँ एकैचोटि। झ्याप्प पोतो पनि हाल्ने, उतातिर पनि तेल खारिँदै गर्छ। झ्याप्प अनि त्यो निकालेर यहाँ लगाएपछि पानी बसाइदिने, पानी बसाएपछि यता हामी बनाउन थाल्छौँ मोमो। ल साथीहरू, मजाले हाल्नुपर्छ, नत्र फेरि भोलि धुनै सकिँदैन, लास्टै गाह्रो पर्छ। मोमोको लागि रेडी हुँदैछ साथीहरू। सामग्रीहरू
सबै।
हाल्नु कति ठिक हुन्छ।
यति ल दल्नुपर्छ यो।
यो साथीहरू, यो चाहिँ हाम्रो पिठो, यो किमा बन्दैछ साथीहरू, अझै बनाउनु बाँकी नै छ।
यो लगाइदिउँ,
यो सब्जी मसला पर्दैन होला, यो पनि घोलिदेऊ सिलौटाको।
यो त नलगाउनु है, म गर्नु तेल लगाएर ल
तेल हाल नि, ओइ आगो पड्क्यो साथीहरू, भएको छैन।
भएछ,
हामीले त्यो चाहिँ कढाईमा अब त्यो यो मुछेको त्यो पिठो त्यतिकै हाल्दैछौँ। ल साथीहरू, तेल खारिसक्यो, चटट्ट गरेको छ। भेज मोमो त सबैले खानुहुन्छ होला साथीहरू, तपाईँहरू पनि बनाएर खानु होला। अब बाहिर बजारमा खानुभन्दा घरमा खानु धेरै फाइदा छ क्या, किनभने 100 रुपियाँको पिठो अनि 100 रुपियाँको त्यो सब्जी मोमो मसला लिएर घरकै अर्ग्यानिकमा बनाएर खायो भने टन्न भइन्छ। बाहिर 200 रुपियाँको 10वटा आउँछ, मुख मात्रै जिस्किन्छ साथीहरू। त्यही भएर चाहिँ एकदम गाउँमै बनाएर घरमै बनाएर चट्ट खानु होला।
तातो भएछ।
पहिले त्यो बसाइदेऊ न,
भाँडो
पानी पनि हालिदेऊ, झ्याप्प बढी हालिदेऊ न। मोमो खानु चाहिँ साथीहरू 2 वर्ष भयो सिकेको घरमा बनाएर खानु। पहिला बुढी नआए चाहिँ हामी खाँदैनथ्यौँ, बुढी आएपछि चाहिँ बुढीले सिकेको रहेछ, चट्ट बनाएर खानुपर्छ मिठो हुन्छ भनेर चाहिँ हामीले ट्राई गरेको थियौँ। अनि त्यसपछि त पल्केको पल्केको महिनामा एकचोटि दुईचोटि त मोमो खाएको खाएकै गर्छौँ कि हामी। फेरि किमा मुछ्दैछौँ, तर पाकिसक्यो क्या किमा, किमा नै खाउँ खाउँ जस्तो लाग्यो त बुढी, मिठो भयो जस्तो है। मजाले घोलाइ, नुन फेरि एक ठाउँ मात्रै हुन्छ। यो घोलिसके पछाडि हामी बुढी पिठो बेल्छ कि पेल्छ भन्छ, बुढीले पिठो रोटी बनाउँछ, म डल्लो बनाउँछु। च्याङ्की ज्याम साथीहरू, गनाउँदैछ मिठो। चाखेर एकचोटि नुन लाग्यो कि लागेन? थोरै लाग्यो,
लागेको छ। तपाईँ यो थोरै प्याज चाख्नु त,
मैले चाख्दिनँ, काँचो छ, के पुगेन।
अब योभन्दा थप भने त कडा हुन्छ।
खोर्सानी त साथीहरू अलिकति धुले खोर्सानी चाहिएको छैन, हालिदेऊ न त थोरै।
छ हेरी ल।
तरिकाले आज चाउचाउ पनि घोल्दैछौँ है किमामा। सामान चर्दमहरू देख्न सक्नुहुन्छ।
रमपम चाउचाउ पनि यसो हालिदिउँ, टेस्ट राम्रो हुन्छ भनेर हाल्दैछु यो चाहिँ। ल साथीहरू
यो पनि लाउँ है, के अलिक बढी मसला भइरहेछ।
हालिदिउँ न, कि नहाल्दा पनि हुन्छ, हालिदेऊ।
खोलियो लगाउँ।
न्यु किमा त खाउँ खाउँ के भएको छ भन्नुहुन्छ, तर पनि यसो हालिदिउँ न भनेर। फेरि किमा यस्तो दामी भयो होइन। पिठो पनि यहाँ चाहिँ डल्लो पिठो बुढीले बेल्छ, म डल्लो बनाउँछु साथीहरू। ल साथीहरू बुढी बेल्नु थाल्यो है त। बेलेको भन्छ कि पेलेको भन्छ, पहिला पहिला चाहिँ बोतलले पेल्थ्यो, त्यो बियरको बोतलले, तर यो चाहिँ हामीले किनेर ल्याएको। यो चाहिँ गाउँमै बनाएको हामीले नै, काठको। यस्तो पाउँछ अरे, पाउनु त पाउँछ यस्तो पनि, यो सेटैसँग आउँछ, तर हामीले यो मात्रै लिएको साथीहरू।
फर्स्ट बाइट बेले ल
फर्स्टैमा नबिगेर है,
हुन्छ।
खासै ठुलो बनाउनु पर्दैन, यतिको भइहाल्छ। यो त साथीहरू मुखमै अट्दैन, यसमा किमा बढिहाल्यो भने त नाङ्लोमै थ्याप थ्याप राख्छौँ, एकैचोटि बेल्छ बुढीले, अनि म ट्याप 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 बनाउने छु। साथीहरू यस्तो डल्लो बनाइदिनु पऱ्यो म चाहिँ, बुढीलाई सजिलो हुन्छ। ठिक्क ठिक्क त्यत्रो बनायो भने यसमा अब यति नै भर्दा ठ्याक्क घाँस पुग्छ। ल साथीहरू यसरी डल्लो बनाएपछि चाहिँ अलिक सजिलो हुन्छ कि, यो अब मर्चाको दाना जस्तो हुन्छ। अझै बुढी सही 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 बेल्छ। ल साथीहरू अब यसो मोमो बनाउँछु है त म चाहिँ, कस्तो हुन्छ हेरौँ। फर्स्ट ट्राई भन्दा पनि बनाउनु त धेरैचोटि नै बनाएको मोमो, तर पनि यसो बनाइदिउँ। तर अब गाउँमा चाहिँ अलिकति ठुल्ठुलो हुन्छ, अलि मट्ठे खाले, तर खाँदा स्वाद चाहिँ एकदम स्वादिलो हुन्छ है साथीहरू। यस्तो गर्दै घुमाउने अनि फनक्क बटारेर यो टाइपको हुन्छ साथीहरू। म चाहिँ यो टाइपको बनाउँछु मोमो है, के कस्तो हुन्छ। नाङ्लोमा एक नाङ्लै बनाउनुपर्छ। च्याप किमा हाल्ने, यस्तो पार्ने, बटार्ने, तर घुमाउँदै फिरिक फिरिक फिरिक। खानुदेखि लिएर साथीहरू जे गर्नुपर्ने के, तर खासै राम्रो खालको चाहिँ नआउने के, यसो फ्याटाफुट्टे खाले चाहिँ आउने, तर जे गर्नुपर्ने यसरी गर्नुपर्छ साथीहरू। मोमो बनाउने तरिका यो चाहिँ गाउँले स्टाइलको मोमो। मोमो चाहिँ झ्याप्प छवटा भइहाल्यो। अझै अब यहाँ पेल्नु बाँकी नै छ, बुढी पेल्छ, म चाहिँ स्वाट स्वाट बनाइसक्नै लाग्यौँ है हामीले। यहाँनिर छला चाहिँ 10-15 डल्ला, अनि त 20 डल्ला छ कि के हो बनाउनलाई। किमा चाहिँ सकिनु लाग्यो, थोरै थोरै हाल्नुपर्ने हुन्छ। यहाँ रोटी पनि छ अझै। मोमो चाहिँ यस्तो खाले भएको छ है, बनाउनु बाँकी नै छ। अनि पानी पनि हाम्रो उम्लिसक्यो यहाँ, बुढी पेलेको पेलेकै छ, म बनाएको बनाएकै छु साथीहरू। अर्को तारे म चाहिँ डल्ला पार्ने, बुढी चाहिँ पेल्ने। साथीहरू अब चाहिँ लास्ट है त हाम्रो मोमो। अलिकति कति 6वटा 7वटा 8 9वटालाई किमा पुगेन चाहिँ हाम्रो लास्ट हो।
लास्टमा सबै खनाइदिउँ। अब मोमो चाहिँ कतिवटा भएको छ गन्नै पर्छ क्या, टन्नै भएको छ लास्ट साथीहरू। अब यहाँ राखौँ ल, हेर्नु त झ्याप साथीहरू, मोमो चाहिँ यति भएको छ। हाम्रो मोमो बनाउने तरिका के कस्तो भयो तपाईँहरूलाई। अब हामी यहाँनिर चट्ट लगाउँदैछौँ। अब तिन तले छ, अब तिन तलेमा त पुग्दैन होला, दुई तलामा पुग्यो भने ठिक छ। तेल पनि हल्का लाउनुपर्छ यहाँ चाहिँ मोमोमा, किनभने टाँसिन्छ भनेर। यस्तो पारेर चट्ट तेल लाउनुपर्छ।
70 5 मिनटमा पाके।
ठ्याक्कै आधी घन्टा पकाएन भने पाक्दैन बुढी।
एउटा, दुई, तिन, छ, सात, 10, 11, 11, 12, 13, 14,
गनाइ सबै कतिवटा सबैमा हाल्ने,
15, 16, 17, 18, 19।
अर्कोमा हाल। अब दुईवटा सेटमा चाहिँ 38वटा अटेको छ। यसमा गर्दाखेरि ठ्याक्कै 50वटा भएछ। मोमो चाहिँ 1 केजीको मैदा, त्यहाँदेखि छन त छ त्यहाँनिर मैदा अझै कति 20वटा चाहिँ बन्छ। अनि यहाँनिर छोडेको पनि छ। ठ्याक्कै 50वटा बनाइयो साथीहरू। अब झ्याप्प आधी घन्टा चाहिँ झ्याप्प उसिन्ने, बाबर पनि लाग्छ बुढीले,
ए ए मेरो आधी भित्तामा हो।
हुन्छ के हुन्न। ल डल्लै पाक्दैन।
त्यो पनि लाउ न, चेप्टाउँछु एकछिनमा। म चेप्टा लान्छु नि।
ल आगो हाल अब झ्याम झ्याम। अब आगो हाल्ने साथीहरू पाकिहाल्छ साथीहरू मोमो चाहिँ। केही समय भन्दा पनि आधी घन्टा चाहिँ झ्याप्पै आगो हाल्नुपर्छ, नत्र पाक्नु गाह्रै पर्छ मोमो चाहिँ। यो फेरि पेलेर रोटी हाल्ने अरे बुढीले,
म त लगाइदिने हो।
पुरी बनाउँदा पनि हुन्छ।
यस्तै पिठो नकराउनु
यता झोलको लागि बनाउँदैछौँ है सामग्रीहरू। यसको चाहिँ भटमासको ठिक हुन्थ्यो हुन चाहिँ, तर हामी चाहिँ यहाँनिर मैदाकै बनाउँछौँ, किनभने भटमास पिस्न अलिकति समय लाग्छ। अनि त्यसलाई भुटेर गर्दा अनि फेरि बनाएको पनि छैन क्या, त्यही भएर चाहिँ यति अलिकति अमिलो पनि लागेको छ। यो चाहिँ हाम्रो मम मसला सबै हालिदिउँ,
सबै राम्रो।
धेरै छ क्या हुन्छ।
यति यति लगाइदिउँ न है, बेबीले खाँदैन पो।
चाहिँ झोलको लागि साथीहरू।
अझै दुई एकै
फेर्दा फेर्दै साथीहरू के भएछ भएछ क्यामेरामा यता प्रब्लम आएछ। यो चाहिँ टुप्पाको, यो मुनिको
बिचको बिचमै यो बिचको
बिचको, अब त्यो मुनिको पाको त पाक्दै होला। अब फेरि साथीहरू 20 मिनट
एकदम पाकेको नि
पिठो छ त
यो। खोइ कस्तो
पाक्छ होला अहिले। साथीहरू हाम्रो मोमो पाक्यो, बुढीले उतार्दैछ है त। पाक्यो पाकेन, अघि नै पाक्नु लागेको थियो। चट्ट पारेर अब हामी किमा बसाउँछौँ, लड्छ कि ताना। अब किमा अरे झोल बनाउँछौँ यसमा साथीहरू।
के मारेन झोल।
झोलको लागि तयार छ, एकैछिनमा भइहाल्छ। चट्ट मिठो 20वटा खाइन्छ, चट्ट मिठो भन्छ त्यसलाई, ओभर मिठो माथि त्यो।
ओ पाप्री पाकेछ।
साथीहरू पाकेछ है। मोमो चाहिँ लास्टै टेस्टी भयो साथीहरू, एउटा चाखिदिएको खाउँ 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 भयो।
लु
झोल बनाउँदैछु साथीहरू। ल
बसेछ।
ओइ झ्या त्यसरी लगाएपछि लाको लागि गर्ने क्या, छोरो होइन अब त।
ओइ डर लागिहाल्यो क्या।
ल साथीहरू 10 मिनटमा पाकिहाल्छ है यो चाहिँ।
अथु
ल साथीहरू हामी मोमो हाल्छौँ है,
हातले पनि
हातले होला झ्याम झ्याम टिप्दै
तातो रहेछ।
कतिवटा हाल्ने।
1 2 3 4 5 6 7 8
झोल पनि यसैमा हालेर खान्छौँ साथीहरू हामी डाइरेक्ट।
10 भयो। 11 12 13।
14वटा
बनाउँछु।
झोल पनि हाम्रो पाएको है साथीहरू। अब चट्टसँगले लाएर ध्राप ध्राप खाने हो। झोलको परिकार आकारहरू चाहिँ खासै मिलेको छैन लेभल, तर पनि केही छैन, मिठो छ एकदम। तर ठिक छ ठिक छ, धेरै नहाल, अहिले तातोले दाँत पिल्सिन्छ मेरो। ल साथीहरू अब मोमो खाँदैछु म चाहिँ। ट्याक्कसँगले हाम्रो कुर्सी पनि टेबल पनि के साथीहरू फलाएको ओछ्याइरहेको छु, किनभने तातो भयो पक्रिनुलाई। ल चाखिहाल्यौँ फर्स्ट टाइममा कस्तो छ, तर तातो चाहिँ निकै तातो छ साथीहरू। त्यस्ता कस्तो दामी भएछ ऊ जस्तो। के पो हामीले ऊहरू त हालेको थिएनौँ होइन, के पो सिल्टुमोटोहरू त त्यस्तै आइरहेछ हौ यसको फ्लेभर चाहिँ क्या। बडो दामी भएछ साथीहरू। भेजमा पनि यति मिठो हुँदो रहेछ क्या, मासुमै भन्दा मिठो अझै। कडा ए चम्चीको अलिकति आवश्यकता थियो, केही छैन। पक्रिनु नजानेर है क्या हो छिटेको। तातो चाहिँ एकदम तातो छ साथीहरू, मुखमा लाउनु डर लाग्छ फेरि, त्यो गिजै उडाइदियो भने त खतम हुन्छ होइन। साथीहरू बुढीले अब ट्राई गर्दैछ है त, मैले चाहिँ मजाले खाएँ। कस्तो दामी भइरहेछ मोमो चाहिँ। छोरी चाहिँ उठेन साथीहरू, अघि उठिरहेको थियो फेरि नखाने भनेर सुतिहाल्यो।
कति मिठो क्या।
धन्यवाद अरे।
धन्यवाद अरे।
धन्यवाद।
पिरो कतिको छ,
ठिक्क छ, मिठो छ।
कस्तो कस्तो भइरहेको है के,
मासु त भइपर्छ।
सिल्टिमोर सिल्टिमोर जस्तो होइन। 19 20 20 पिस हालेको साथीहरू, कति पिस छ?
2 3 4 5 6 7 8 9।
11 पिस खाइसकेछ बुढीले।
ल साथीहरू, अब मेरो बुढाको पालो।
बुढीलाई चाहिँ के भन्छ, तातो भयो अरे, अनि पालै पालो खाएको कि साथीहरू। आज चाहिँ अब चट्ट बुढीको फेरि थुक्ने भयो भने बुढीको भुँडी दुख्छ नि त, त्यही भएर 20 पिसमा 5 पिस भनेपछि 15 पिस खाइसकेको छु मैले। खानु चाहिँ खाने हो हामी, ज्यान चाहिँ स्यालको छ, खुवाइ चाहिँ बाघको पऱ्यो साथीहरू। के गर्नु, त्यही पनि बल्ल बल्ल 2 महिनामा खानु पाएको मोमो। ल साथीहरू, आजको मोमो चाहिँ 18 पिस खानु सफल भइयो। दुईटाले चाहिँ मलाई नखा नखा भाइ, भुँडीमा त ठाउँ छैन, मुखले ठाउँ पाएर के गर्नु भनेर भन्दैछ दुईटाले चाहिँ। पेटले चाहिँ अब दिएन। त्यही भएर साथीहरू यहीँबाट आजको भिडियो चाहिँ म अन्त्य गर्दैछु। बुढीले त अब 20 पिस त भ्याइहाल्छ, छोरीलाई पनि राखिदिनु पर्यो अनि आमाहरूलाई पनि झारिदिनुपर्छ भोलि बिहान। त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अनि गाउँमा तपाईँहरूले पनि यसरी नै मोमो बनाएर खानुभएको यादहरू आयो होला भन्ने आशा गरेको छु। अब त्यो साथीहरू अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ मेरो फलाकमाथि मोमो, मोमोमाथि प्लेट, ए प्लेटमाथि मोमो राखेर चाहिँ बिदा गर्दैछु साथीहरू। बाई बाई सबैलाई, good night, love you all, miss you है त साथीहरू।